राजनीतिक दलभित्र राजनीतिक रूपमा निष्कर्षमा पुग्ने प्रयास हुन्छ। त्यसो गरिरहँदा त्यसबारेमा प्रश्न उठ्नु मलाई अचम्म लाग्दैन, तर त्यसमा कुनै पनि आधार छैन। अध्यक्षले अघि जवाफ दिनुभएको छ र म पनि तपाईँलाई एक शब्दमा भन्छु, हामी त निरन्तर कानुनको शासनको लागि लडेको शक्ति हौँ, व्यक्ति हौँ। त्यसैले कानुनको शासनभन्दा हामी यताउति जाँदैनौँ। सर्वसम्मतिको प्रयास हुन्छ, तर त्यो सर्वसम्मतिको रिजल्ट पनि विधान बमोजिम, स्थापित प्रक्रिया बमोजिम, विधि प्रक्रिया बमोजिम र हाम्रो निर्वाचन समितिको प्रक्रियाबाटै टुङ्गोमा पुग्छ। यसमा ढुक्क भए हुन्छ। वैधानिक तरिकाले नै हामी पुग्छौँ भनेपछि त त्यसै बमोजिम यिनीहरूले के गर्ने रहेछ भन्ने ठान्नुहोस् न। जस्तो अघि त्यहाँ प्रश्नै उठ्यो, भीम रावलजीले प्रश्न उठाउनुभयो, उहाँलाई अध्यक्षले तपाईँले उठ्न चाहनुभयो भने उठ्न पाउनुहुन्छ भन्नुभयो, उहाँले छोटकरीमा भन्नुभयो। भोलि हेर्नुहोस् न, हामीले सबैले सर्वसम्मतिमा गर्ने निष्कर्षमा पुगेछन् भने पनि त्यो सर्वसम्मति हामी त्यसै घोषणा गरेर सर्वसम्मति गर्ने होइन। विधान बमोजिम, स्थापित अभ्यास बमोजिम, विधि र प्रक्रिया बमोजिम हुन्छ। म व्यक्तिभन्दा पार्टी ठुलो मान्ने मान्छे, त्यसैले प्रश्न मेरो व्यक्तिको होइन। मैले केही प्रसङ्गहरू उठाएको छु, त्यो उठाएको पनि पार्टीको लागि उठाएको हो। पार्टी सर्वसम्मतिमा जानुपर्छ, एकढिक्का हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले गर्दा भोलि म कहाँ हुन्छु होइन, नेकपा एमाले कहाँ हुन्छ भन्ने कुरा मुख्य कुरा हो। त्यसैले नेकपा एमाले एउटा राम्रो टुङ्गोमा पुग्छ भन्नेमा म आशावादी छु, बिश्वस्त छु। त्यो भयो भने मलाई पुग्छ।